पाल्पाको तिनाउ गाउँपालिका 3 स्थित सिद्धबाबा मन्दिर र रूपन्देहीको तल्लो सिद्धबाबा मन्दिर परिसरमा भिक्षा निषेधित क्षेत्र घोषणा गरी प्रदेशलाई सडक मगन्ते मुक्त बनाउने अभियानको सुरुवात भएको हो। घरबारविहीन, बेसहारा, असहाय तथा जीवन जोखिममा रहेकाहरूलाई हामी तयार गर्छौँ भन्ने नाराका साथ अभियानको सुरुवात गरिएको हो। पहिलो चरणमा मठ मन्दिरमा बसेर माग्नेलाई हटाइने प्रदेश सरकारको योजना छ।
मठ मन्दिर मात्रै होइन कि हामी सिङ्गो प्रदेशलाई नै भिक्षा निषेधित क्षेत्र, सडक मानव रहित प्रदेश बनाउने हिसाबले हामी लैजानेछौँ।
सोमबार सिद्धबाबा मन्दिरमा मागेर खाने 18 जना सन्त महन्तलाई बुटवल स्थित मानव सेवा आश्रममा लगेर राखिएको छ। प्रदेश सरकारले गत वर्षदेखि नै सुरु गरेको अभियानले आइतबारबाट औपचारिकता पाएको हो। प्रदेश सरकारले सडक मगन्ते मुक्त बनाउन मानव सेवा आश्रमको सहकार्यमा बुटवलका लागि 25 र नेपालगञ्जका लागि 25 लाख गरी 50 लाख रुपियाँ विनियोजन गरेको छ।
सिद्धबाबा परिसरमा खास गरेर नियमित 18 जना हाम्रा सन्त महन्तहरू बस्नुहुन्छ र चाडपर्वको बेलामा अवसर पारेर कहिले बढी हुनुहुन्छ। अस्ति हामीले हिसाब गर्दा 37 जना समेत पुग्नु भएको थियो र हामीले सोलो गोलो हेर्दाखेरि सिद्धबाबा मन्दिर परिसरमा 3 किसिमका सन्त महन्तहरू बस्नुहुन्छ।
प्रदेश नम्बर 5 का विभिन्न धार्मिक मठ मन्दिर, सहरका पाटी पौवामा मागेर जीवन गुजार्ने धेरै मानिसहरू छन्। प्रदेश सरकारसँग भने मागेर खानेको यकिन तथ्याङ्क छैन। त्यस्तै प्रदेश सरकारले अनाथ र ज्येष्ठ नागरिकको लागि रूपन्देहीकै सैना मैना नगरपालिकामा ज्येष्ठ नागरिक केन्द्र निर्माण गर्न 1 करोड रुपियाँ विनियोजन गरेको छ। बुटवलबाट विकास पराजुलीको रिपोर्ट।